दर्शकबिन, अब भने कान्छीलाई निकै नै रिस उठाउने काम गरिरहेको छ एउटा केटाले। दर्शकबिन, कान्छीसँग भने फोटा खिचेर उसले मलाई माया गर्छ भनेर गाउँभरिका सबैलाई देखाइसकेको छ। दर्शकबिन, त्यो केटा को हो त? आउनुहोस्, आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन, हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन, यता भने कान्छी सुतिरहेकी थिइन्, तर दर्शकबिन त्यहाँ गएर त्यो केटाले फोटा खिच्छ। दर्शकबिन, त्यतिकैमा भने उता म त सान्त्वना दिन आएको हुँ भनेर त्यहाँबाट फुत्किन्छ। तर दर्शकबिन, उता भने गाउँका सबैलाई त्यो फोटा देखाएर कान्छीसँग अब म बिहे गर्छु, कान्छीका दुईटा श्रीमान मरिसके, अब भने मसँग बिहे गर्छ, हेर्नुहोस् नपत्याए मलाई भने माया गर्छ भनेर सबैलाई देखाउँदै थिए। त्यतिकैमा दर्शकबिन अन्तिममा भने कान्छीका बुबाले नै देख्छन् त्यो फोटो। अब आउने भागमा भने त्यो केटालाई भने कान्छी ठाउँ लगेर जान्छन् होलान् र त्यो फोटोको सच्चाइ पत्ता लाग्नेछ। दर्शकबिन, कान्छीको भने रिस निकै नै उठ्नेछ र दर्शकबिन त्यो केटाले भने एक झापड खानेछ कान्छीको हातबाट। अब भने दर्शकबिन कान्छीको होस पनि आउने नै छ। दर्शकबिन, के सागर अझै पनि आउन सक्छन् त कान्छी सिरियलमा? दर्शकबिन, तपाईहरूको चाहना भने पक्कै नै एक दिन पुरा हुनेछ। सागर फेरि फर्केरै आउनेछन्। दर्शकबिन, कान्छी सिरियलमा सागर भने केही कामले बाहिर गएको हुनुपर्छ। दर्शकबिन, त्यसकारण भने कान्छी सिरियलमा आउन नपाएका हुन्। दर्शकबिन, कस्तो लाग्यो भिडियो?